हेलो नमस्ते guys, welcome back to my another new video. मेरो नयाँ भिडियोमा फेरि पनि तपाईँहरूलाई स्वागत छ। आज चाहिँ म जङ्गलतिर फेरि पनि तपाईँहरू देख्न सक्नुहुन्छ किन आएको भन्दाखेरि दाउरा काट्न अनि पासो चेक गर्ने है। पासो चेक गर्न नआएको 2 दिन भइसक्यो म चाहिँ। अनि त्यहाँ केही परेछ कि परेन त्यो पनि देखाउँछु, अनि कसरी थापेको छु पासो जङ्गलमा है त्यो पनि देखाउँछु। तपाईँहरूलाई भिडियो अन्तिमसम्म हेर्नु होला। अझै आइपुग्न लागे बल्ल है। म चाहिँ एक्लै छु आज। हल्का जाडो जाडो छ यहाँ चाहिँ, घाम लागेको छैन, देख्न सक्नुहुन्छ। उताबाट थोरै निस्केछ घाम पनि, तर राम्रोसँग देखिएको छैन। तपाईँहरूलाई देखाउँछु त म चाहिँ कसरी थापेको छु पासो भनेर। यही जङ्गलमा हो। दुम्सीहरू वन कुखुराहरू बहुत हिँड्छ यता, त्यही भएर थापेको दुम्सी मारौँ भनेर है। परेछ कि परेको छैन त्यो पनि देखाउँछु म। सो यहाँबाट सुरु हुन्छ अब पासो चाहिँ। तर यो चाहिँ यहाँ चाहिँ भाइले थापेको है, मैले चाहिँ होइन, भाइले थापेको छ। तपाईँहरूलाई देखाउँछु यहीँ यो जङ्गलमा। ऊ यहाँ देख्न सक्नुहुन्छ एउटा, यहाँ थापेको रहेछ है। अनि अर्को चाहिँ नजिकै छ। यहाँ यस्तरी वन कुखुरा चरेको रहेछ, तर पासो यही छ, यहाँ देख्न सक्नुहुन्छ। तर यहाँ परेन है, भाइको ब्याड लक। यहाँ पनि देख्न सक्नुहुन्छ है, यहाँ पनि परेन। यो चाहिँ उतातिरबाट आएको होला, यहीँ चरेको छ, तर यहाँ परेन कि। सो म चाहिँ माथितिर जान्छु। थुप्रै थापेको थियो त्यसले चाहिँ, खै कता कता हो खासै थाहा छैन। यहाँ पनि रहेछ, तर यो बिगारेको रहेछ है, केले बिगारेछ यो चाहिँ, सायद हावाले होला। यस्तो छ। आइटेरिका ए माकुरी बिग्रिन्छ त, एउटा हातले बनाउनु चाहिँ अलिक गाह्रो हुन्छ यो। अरे यार कहाँ गुन्डा बनेगा रे तु। क्या सिकारी बनेगा रे तु भन्छ, कहाँ से मिल्दैन क्या हो। ल यति भयो हुन्छ। त्यता छेकिदिएको रहेछ अलिअलि, तर परेन। सो यो तर लास्टै झाडी छ यहाँ चाहिँ, बहुत चरेको रहेछ कि यहाँ तल पनि। खै कसरी परेन हौ, त्यसको गर दशा नलाएर होला। एकछिन म चाहिँ कहाँ गुलेली तयार गर्छु है। चरा हान्नु पऱ्यो जङ्गलमा, चरा हान्नु पऱ्यो, एक दुईवटा ढुकुरहरू हुन्छ। आएर दुम्सी फ्याट्ट पऱ्यो नि, खासै धान्दैन होला, तर हुन्छ त्यो पनि। अर्को चाहिँ कहाँ थापेको छ भन्दाखेरि ओ यहाँ चाहिँ क्यामेरामा देखेको छ कि नै, यहाँ छ। खाली खाली त्यसको पासो चाहिँ खाली, केही परेको छैन। यहाँ पनि देख्न सक्नुहुन्छ। त्यसले चाहिँ नजिक नजिकै थापेको छ, तर ठाडो थापेछ कि छड्के। यस्तरी थापेको भए चाहिँ पर्थ्यो होला, त्यसले उल्टो थापेछ जस्तो लाग्यो मलाई चाहिँ। त्यहाँ अस्तिदेखि त्यसलाई भनेको केही परेको छैन यार। यहाँको त यसले निकालेछ खै किन हो।
यहाँ पनि एउटा छ, अनि यहाँ तल माथि खै कता हो, यहाँ राम्रोसँग नदेखिएको रहेछ क्यामेरामा। यहाँ पनि छ। सो गाइस यसको माथि चाहिँ यति हो, अनि यतातिर होला दुई तिनवटा, त्यो पनि म हेर्न जान्छु। यस्तो बाटोमा थापेको भए चाहिँ त्यसले पार्थ्यो होला, तर परेन। यस्तो यार छ, बहुत रास्ता खत्म है, रास्ता बडा खत्म लगता है हमको। त्यस्तो जान्छ। सायद त्यसले यतातिर थापेको भए चाहिँ पर्थ्यो होला है वन कुखुरा। थुप्रै उड्छ यतातिरबाट, तिन चारवटा तिन चारवटा जहिले, तर परेन। कुरी। राम, के हो रे यस्तो रास्ता बहुत खतम। यहाँ चाहिँ मैले थापेको है, म चाहिँ चारवटा मात्र थापेको अल्छी लाएर। यहाँ देख्न सक्नुहुन्छ एउटै यस्तोमा छ, छैन यता चाहिँ आएन सायद। अनि यहाँ दुईटा मैले चाहिँ नजिक नजिक थापेको छु बहुत। यहाँ चाहिँ पुरै यताबाट यो साइडमा आयो भने चाहिँ यहाँबाट, अनि ऊ त्यो अर्को यहाँको, अनि अर्को चाहिँ यहाँ यिनीहरू हिँड्ने बाटो यताबाट पनि थाप्नु पर्ने, मैले थापेन। यहाँको चाहिँ बिगारेछ है, फ्याट्टै लाएर सायद मृग सिर्ग आउँछ यता चाहिँ, त्यसैले होला। कसो खाली छ। यहाँ थापेको थिएँ तर यो मृगले नै होला सायद। यहाँको लौरो पनि बङ्गाइदिएको छ पुरै। म फेरि बनाएर राख्छु। त्यसको खुट्टाको दाम त छैन, त्यही पनि यस्तरी हालेर राखेको थिएँ, तर यो बिगार्दै चाहिँ वन कुखुरा सायद आएन, चराहरू। बनाउँछु यसलाई फ्याट्टै लगाएर। साला बन जा मेरी जान, बन जा मेरी जान, क्या सिकारी बनेगा रे टु भन्छ होला यसले। जो भइसक्यो यति हो। यो गर्नुपर्ने चाहिँ मेरो गुलेली चाहियो हातमा चाहिँ। अहिले केही बाघ आयो भने टाउकोमा फट्टा हान्न, अनि म चाहिँ आइया रामे ल है, परेन है मेरो चारवटा पनि। म चाहिँ अब फेरि अर्को साइड जान्छु, अघि आउने बाटोकोतिरै। यस्तो छ यार, पुरै भूकम्प आएर भड्याङ भुडुङ छ यताको चाहिँ। 72 सालको भूकम्पले यस्तो पार्यो हो, त्योभन्दा अगाडि थिएन अरे, मलाई पनि थाहा छैन यस्तो। कहाँबाट बाघ निस्किने हो कि भन्ने टेन्सन हुन्छ घरिघरि। कुरी यस्तो झाडीमा। खाली खाली छ है। ल त गाइज, म चाहिँ अर्को साइडमा आइसकेँ फेरि।
उतातिर ओयामा खै कता कता थापेको छ, म चाहिँ देखेको छैन। कानमा आएर लाग्ने हो कि भन्ने टेन्सन लाग्छ। बहुत वन कुखुरा बासे चाहिँ उता तलतिर भिडियोमा सुने छैन होला, तर कता कता कराएको छ। सो यहाँ थापेर चाहिँ एउटा चाहिँ भिडियो चाहिँ कसरी थापेको छ पुरै हेर्ने। यो त सानो रहेछ है भाइले थापेको, तर यस्तोमा खासै पर्दैन, अलिक ठुलो बनाउनु पर्छ। त्यसले चाहिँ मजाले थापेर रहेछ थाप्न त। वन कुखुरा उतातिर गएर बासेछ, यहाँ कहाँबाट आओस् त। अनि अर्को यहाँ थापेको छ। तर यो बिग्रेको रहेछ, यस्तो हेर्दा यस्तो देखिन्छ। यसको पासो चाहिँ तल छिरेको, तर म बनाइदिन्छु। हेर्ने रेडी भइसक्यो। अनि अर्को चाहिँ त्यसले कहाँ थापेको छ भन्दाखेरि यहाँ त्यो दाउरा नुगेछ, त्यो रसी चाहिँ देखेको छैन खासै। हो यहाँ यसरी नै है थाप्ने चाहिँ प्रत्येक बाटोमा है, जङ्गलको भित्रभित्र। ए झाँठा नअड्की। यहाँ पनि थापेको छ, यहाँ पनि थापेको छ, उता साइडमा पनि थापेको छ। थाप्ने चाहिँ यसरी नै हो है गाइज, एउटा दुईटा होइन, अझै माथि माथि पनि थाप्नु पर्ने, तर त्यसले थापेन छ भाइले चाहिँ। यस्तै है 20-25वटा एउटा जङ्गलमा एउटा डाँडामा गहिरामा थाप्यो भने चाहिँ कालिज पर्छ वन कुखुराहरू, तर यहाँ चाहिँ आएन होला, त्यही भएर परेको छैन। एउटा थापेर हुँदैन, धेरै नै थाप्नुपर्छ। अनि यहाँ पनि थापेको छ ए, अनि उ त्यता यहाँ पनि प्रत्येक बाटोमा थाप्नु चाहिँ थापेको रहेछ, तर परेको छैन, सब बिगारेको छ है। केले हो यो? यहाँको पनि झारिदिएको छ, यहाँको पनि झारिदिएको छ, अनि यहाँ तल पनि, यहाँ पनि थापेको छ, बाक्लो थापेको रहेछ, मस्तै थाप्नु चाहिँ राम्रैसित। अनि यहीँ माथि पनि यहाँ पनि थापेको छ, यहाँ चाहिँ आएन होला, धेरै परेन, यहाँ पर्छ। आयो भने चाहिँ उता उता डाँडातिर बासेछ वन कुखुरा चाहिँ, यहाँ आएको छैन। त्यो चाहिँ एकदम बाथो छ, एक दुईचोटि उडाएपछि यो ठाउँमा आउँदैन, त्यो चाहिँ उता गएर फेरि उडाइदिनु पर्छ, बल्ल यतातिर आउँछ। त्यतातिर पनि दुई तिनचोटि उडाउनु पर्छ, बल्ल आउँछ, नत्र त्यो चाहिँ लास्टै बाथो छ चम्बु। सो त्यही भएर यहाँ आउँछ, नआउने होइन, त्यो दशा लाग्यो भने आउँछ, नत्र आउँदैन भाइको पासोमा छिर्न। सो त्यही हो गाइज, म बनाइदिन्छु त्यसको, त्यो अहिले आउँछ होला चेक गर्न, मैले हेरिसकेँ केही छैन। रसी पनि यत्रिको हालेको छ यी, यस्तो सानो छ, त्यसलाई यस्तो नबना भने मान्दैन। सो एकदम धेरै बिग्रिरहेको छ यसको। अबे लौडे निकल ल गुड। सही हो, यहाँको पनि बिग्रेको छ यार, खै केले फ्याट्ट झारेको रहेछ। तलको पनि बिग्रेको छ, म चाहिँ त्यो बनाउन जान्न यो, तर आयामा कुरी त्यो यार काँडा यार। ओ राम राम गन्डु यस्तो रसीको बनाएपछि कहाँबाट हुन्छ यार। यही हो गाइज, भाइको पासो पनि चेक गरियो। यो पनि छैन। अनि तपाईँहरूले अर्को यहाँ देख्न सक्नुहुन्छ, यो त्यहाँ नुगाएर है। सो गाइज देख्नुभयो कसरी थाप्ने भनेर है। प्रत्येक बाटोमा थापेको छ थाप्नु चाहिँ, तर अझै थाप्नुपर्छ यता माथि माथि नि। त्यहाँ तलबाट फुस्केर आएको पर्छ, त्यो माथि आयो भने। सो त्यही अब चाहिँ मैले थापेको छु 5-6 वटा उतातिर साइडमा, त्यो पनि त्योबाट तपाईँहरूलाई देखाउँछु। त्यो चेक गराउन आएको पनि धेरै भइसक्यो। अनि कसरी थापेको छु त्यो पनि देखाइदिन्छु। बाटोमा निस्केँ म चाहिँ। अब घाम लाग्यो अहिले चाहिँ अलिअलि। गर्मी भयो यार। यहाँको चाहिँ खाल्टो यत्रो गहिरो बनाएर तामा निकालेको रे भाइहरूले। बिजुलीको पोल थियो पहिला, त्यहाँबाट। जङ्गल चाहिँ जङ्गल, यता चाहिँ मस्तै सानो सानो झाडी। फट्ट बाघ निस्केर भवाक्क खाने हो कि भन्ने डर लाग्छ अलिअलि। वन कुखुरा त माथि बासेको छ यार, सायद उतै भाग्यो होला तलतिर सधैँ उडाउने भएर। सो मैले पासो थापेको चाहिँ यही हो है। खाली खाली देख्छु म पनि, केही पनि परेन। एउटा यहाँ चाहिँ बाटोमै छ मेरो चाहिँ, बाटोमै छ। अरू बेला चाहिँ जहिले यो डाँडाबाट दौडेर आउँथ्यो, तर मैले पासो थापेदेखि चाहिँ खुलित्तै पारेको छ मलाई। अर्को नि यहाँ चाहिँ छैन है केही पनि सिकार आज चाहिँ सायद। कुरी जय श्रीराम होला जस्तो छ मेरो यहाँ हिँड्दा हिँड्दा। यहाँ चाहिँ अर्को चाहिँ देख्न सक्नुहुन्छ फ्याट्ट लाएर। सायद काली छैन होला यहाँ चाहिँ, नत्र आउँथ्यो। वन कुखुरा चाहिँ थियो, त्यो साले हटा आएन छ। अर्को यहाँ छ, अर्को ऊ त्यहाँ छ, भित्तामै चप्काएर राखेको छु त्यसलाई। सो गाइज पऱ्यो नि के गर्नु पर्दैन त के गर्नु त भन्नु पर्ला अब। यहाँ पनि देख्न सक्नुहुन्छ, यहाँ छ अर्को, अनि एउटा ऊ यहाँ है, यो त अलिअलि बिग्रेको रहेछ। सो म गएर बनाउँछु यसलाई, म चाहिँ निकाल्दिनँ, अझै एक दुई दिन यहीँ राख्छु। अल्छी लागिरहेको छ आज चाहिँ निकाल्न मलाई।
जङ्गलीको पारा त्यो अड्किन्न क्या, तनाव लाग्छ मलाई। ल है, अलिक ठुलो रसी छ उताको भन्दा, ठिक छ, तर परे छैन। म चाहिँ माथि निस्किन्छु फेरि। फेरि तल्लो साइडमा भाइले थापेको छु भनेको थियो, त्यो चाहिँ मैले देखेको छैन है। सो त्योहरू म चाहिँ उता जानु होला अब। अरे राम राम, यसरी थाप्ने चाहिँ अलिअलि यता यता साइड साइडबाट जान्छ भनेर छेकिदिएको छु म चाहिँ, देख्न सक्नुहुन्छ। अनि त्यतातिर जाउँ फेरि। यहाँ पनि छ, यहाँ पनि बाटो छेकेरै थाप्यो हो। यो यस्तो चाहिँ छेक्नुपर्छ है, साइडबाट नजाओस् भनेर अलिअलि खुट्टा गाडिदिनुपर्छ। सो यही हो गाइज, यसरी नै हो थाप्ने चाहिँ। सो गाइज आजको भिडियो चाहिँ यही हो है। कसरी थापेको छु त्यो पनि देख्नुभयो होला जङ्गलभित्र। म चाहिँ मैले भन्दा धेरै भाइले थापेको थियो, तर परेर हिँडेको छ होइन होला। निकाल्दिनँ आज चाहिँ म, यो 2-3 दिन लाग्छ होला। त्यही हो, भिडियो लास्टसम्म हेरिदिनु, त्यसको लागि धेरै धेरै धन्यवाद है। अनि अर्को भिडियो आउँछ भोलितिर चाहिँ, त्यहाँ चाहिँ म कालिज परेको भिडियो हाल्छु, हेर्नु होला त्यो पनि। र तपाईँहरू पनि पासो थाप्नुहुन्छ भने चाहिँ यस्तै थाप्नु जङ्गलमा पुरै। त्यही हो आजको भिडियो यति नै, बाई बाई।